एकदमै गाह्रो छ दर्शक महानुभावहरू। जुन आजभन्दा 8 महिना अगाडि हराएको देवराज खवास चाहिँ हामी खोज्न गइरहेछौँ। हड्डी मात्रै छ अरे भने हामीले सुनेछौँ।
यस्तो अनकन्ठा भिरमा।
हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामी जाँदैछौँ। सर हुनुहुन्छ, अन्त दुईजना सरहरू चाहिँ धेरै माथि पुगिसक्नुभयो, कोही तल आउँदै हुनुहुन्छ। यस्तो भिरालो छ।
दर्शकवृन्द, सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिकाबाट एउटा विशेष भिडियो तपाईहरुमाझ लिएर आएका छौँ। र अहिले यो तपाईले देखिराख्नु भएको दृश्य एकदमै खोजमूलक रहेको छ। र अहिले हामी चाहिँ बराह क्षेत्र मन्दिरबाट केही टाढा जाँदैछौँ। विगत 7 महिना अगाडि चतरा बजारबाट हराएको एक व्यक्तिको खोजी गर्ने क्रममा छौँ कि यहाँ एकजनाले एउटा मानव कंकाल भेटेको भन्ने खबर पाइसकेपछि सो ठाउँमा हामी जाने प्रयास गर्दैछौँ। त्यो कुरा सत्य हो या होइन भन्ने कुरा हामी तपाईहरुलाई आजको यस भिडियोमा तपाईहरुलाई देखाउनेछौँ। र हाम्रो खोजी अन्तिमसम्म भिडियो हेरेपछि मात्रै तपाईहरुले पत्ता लगाउनुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। मानव कंकाल भेटिएको छ भन्ने खबर पाइसकेपछि हामी बा जो हराउनु भयो उहाँकै कंकाल हो कि केही पहिचान लाग्छ कि भनेर हामी त्यहाँ जाने क्रममा यो खोलै खोलाको बाटो, यो लुकुवा खोला र खोलै खोलाको बाटो हामी जाँदैछौँ। र हामीसँग साथमा नेपाल प्रहरीका प्रतिनिधि हुनुहुन्छ, उहाँको आफन्त हुनुहुन्छ र एकजना साथी हुनुहुन्छ, उहाँले पनि देख्नु भएको भन्ने त्यो कुरा आइसकेपछि हामी यहाँबाट खोलै खोला जाँदैछौँ र रिपोर्टिङको क्रममा छौँ। हेरौँ, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र यो हेरिसकेपछि के लाग्छ, यो अनुसन्धानले के बताउँछ, तपाईहरुलाई सम्पूर्ण जानकारी दिँदै जानेछौँ। खै हेरौँ, 1-1.5 घन्टाको बाटो भन्दै हुनुहुन्छ, अब सायद भेटिन्छ होला। र उहाँको श्रीमती, आफन्त र मिडियाका साथीहरू सबैजना हामी यो खोलै खोला जाने कोसिस गर्दैछौँ। अहिले चाहिँ हामी लगभग 1 घन्टा माथि त्यो खोलै खोलाको बाटो आइसकेका छौँ। र अगाडि हाम्रो नेपाल प्रहरीका असै साहब हुनुहुन्छ र उहाँ पनि हेर्दै हुनुहुन्छ। र एकदमै बाटो चिप्लो छ, यो बाटो चिप्लो छ, कठिन छ। र जति पनि उहाँको आफन्तहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले आइसक्नु भएको छैन, तल निकै पछाडि हुनुहुन्छ, निकै बाटो अप्ठ्यारो छ, सायद उहाँहरूलाई निकै टाइम लाग्ने स्थिति देखिन्छ। र हामी चाहिँ निरन्तर फलोअपमा छौँ र हाम्रो साथीहरू, मिडियाको साथी र नेपाल प्रहरीका सबैजना अगाडि हुनुहुन्छ र यसमा हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो लुकुवा खोलाको लगभग सिरानीमा आइसकेको छौँ। यहाँ असिन पसिन भएका छौँ र हाम्रो सबैजना असै साहब पछाडि देख्दै हुनुहुन्छ, अगाडि हेर्दै हुनुहुन्छ। र यहाँ तलबाट हाम्रो मिडियाकर्मी साथीहरू आउने क्रम जारी छ र एकदमै अप्ठ्यारो, धेरै दिनपछि हिँड्यौँ र एकदमै एकदमै गाह्रो ठाउँमा हामी एउटा रिपोर्टिङको लागि जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, यसको निचोड के आउँछ तपाईँहरूलाई जरुर पनि हामी देखाएर छाड्नेछौँ। यस्तो डेन्जर बाटो छ।
यस, thank you. Vikram खै
अब त पानी खाँदा हुन्छ होला हौ, यस्तो साइडबाट बगेको त राम्रो हुन्छ नि त।
खै खानुपर्छ हौ, होइन भने पिउनु पर्छ, यस्तो यस्तो पानीहरू पिउन होइन।
हजुर, यो त खाँदा हुन्छ नि त।
अहिले एकदमै प्यास लागेको स्थिति र हामीले यहाँ देख्यौँ। यो चाहिँ सायद पिउँदा मिल्छ होला होइन, म पनि पिउँछु।
म चाहिँ पिउनु पर्यो कालो कालो पिउनु एकैछिन ल। एकदमै प्यास लाग्यो, गर्मी त्यस्तै छ, जुका आउँछ है, अलग हातले दुईटा हातले खानु एकदमै गाह्रो छ दर्शक महानुभावहरू।
सफा छ।
जुन आजभन्दा 8 महिना अगाडि हराएको देवराज खवास चाहिँ हामी खोज्न गइरहेछौँ। हड्डी मात्रै छ अरे भने हामीले सुनेछौँ।
टेस्टी पिउँदा हुन्छ, आँखा चिम्लेर। यस्तै हो समस्या, यति गाह्रो छ होइन। यहाँ how to survive होइन। कता हो?
हेर्न सक्नुहुनेछ अब कस्तो भारी छ हौ।
जान सकिन्छ भित्र?
खोलाबाट चाहिँ जान सक्दैन, यहीँबाट जानुपर्ने हुन्छ। खोला बचाउनु पर्ने हो,
जाउँ। यो एकदमै अनगन्डर बाटो यस्तो चाहिँ होला, यहाँबाट जाउँ न।
पिरौँ होला यो भचा बस्नुहुन्छ होइन। हुन्छ,
यो मेरो चाहिँ लट्ठी चाहिँ निकालेर हातमा पकाउँदै यो अल्झेको अल्झेको गरेर सेल्फी स्टिक यो अलि माथि अलि भित्र हाल्नु पऱ्यो क्या।
ए एकछिन ल।
निस्को ल, मैले यहाँ आमा छिर्नु त कोसिस त गर्दैछु।
पहिलोचोटि होला तपाईँको त है, तपाईँको पहिलोचोटि होला जङ्गल आउनुभयो।
होइन, म त यस्तो नि हिँड्न त धेरैपल्ट हिँडेको छु, तर बल्ल
बल्ल फेरि खोलामै
फेरि खोलामा यो अघि यो यहीँ पो आयो क्या हो, यहाँबाट गयो यो बाटोमा। यहाँ दुईजना भाइहरू आइसकेको छ। यहाँबाट जाउँ, त्यहाँबाट हामी यो बाटोबाट माथि जान्छौँ। दर्शकवृन्द, हामी चाहिँ अहिले यो लगभग लुकुवा खोलाको नजिकमा आइपुगेका छौँ र यहाँबाट चाहिँ अब 20 मिनटमा पुगिन्छ भन्ने कुराको जानकारी आएको छ। र जो बाटो देख्ने हाम्रो दीपकजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम अगाडि हुनुहुन्छ र यहाँबाट चाहिँ यो माथि देखिने डाँडासम्म हिँड्नुपर्ने भन्ने कुरो छ। र हाम्रो अक्षय साहब पनि एकदम दुःख गरेर हिँड्दै हुनुहुन्छ। अक्षय साहब, बाटो त एकदम चिप्लो छ त, के गर्नु? र हाम्रो इटरी न्युजको विक्रम लिम्बू, कस्तो भयो बाटो यात्रा?
एकदमै गाह्रो, उकालो ढुङ्गा ठुल्ठुलो, हिँड्नलाई एकदम गाह्रो, बल्ल बल्ल आइपुग्यो।
कतिचोटि लड्यो?
धेरै धेरै सिक्दै लडे।
ठिकै छ, यो एकदमै मेहनत गरेका छौँ र हामी कमसेकम पनि यदि लासको पहिचान भयो भने कसले हत्या गर्यो अथवा सो आफै आत्महत्या हो, त्यो कुराको पनि हामी निरन्तर खोजी गरेर भए पनि तपाईँलाई पुरै जानकारी दिनेछौँ। भिडियोलाई कमसेकम फलोअप गरेर अन्तिम समय हेर्नुहोस्, यसको निचोड हामी तपाईँलाई दिएरै छोड्ने प्रतिज्ञा गर्दछौँ।
ल, हाम्रो अक्षय साहबको भनाइअनुसार हामी यहाँ बाटो हरायौँ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। अगाडि दुईजना
यो मान्छे 8 महिना बितेको कारणले गर्दाखेरि
हेर्नुहोस्, यस्तो भिरको बाटो। ल,
डोरी बाँधेको रहेछ।
यस्तो अनकन्ठा भिरमा
हेर्न सक्नुहुन्छ दर्शक, यतिखेर हामी जाँदैछौँ। हाम्रो अक्षय सर हुनुहुन्छ। अन्य दुईजना सरहरू चाहिँ धेरै माथि पुगिसक्नुभयो, कोही तल आउँदै हुनुहुन्छ। यस्तो भिरालो छ, यस्तो गाह्रो छ, गाह्रो छ।
दर्शकवृन्द, यहाँ पानी पर्न थालेको छ। यस्तो अनकन्ठा जङ्गलभित्र उहाँको आफन्त सबैजना यसरी चार हात खुट्टा टेकेर उकालो चढेर लगभग
कतिको साह्रो परेदेखि तपाईँको के भयो भेना है?
आइपुग्यो।
भेना के पो तपाईँको? ए ल, पानी पनि आयो।
ल, यस्तो दुःख गरेर आउँदै हुनुहुन्छ। अब कसरी माथि जाने त, माथि बाटो छैन भन्नुहुन्छ। लड्नु भएन तपाईँहरू? सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको जुन हाम्रो मिसन थियो र एउटा खोज अनुसन्धानको लागि एउटा 6 महिना 7 महिना अगाडि मङ्सिर 20 गते एकजना पुरुष चतराबाट हराएको मैले देखेको छु भन्ने एकजना व्यक्तिबाट हामीले सो ठाउँसम्म पुग्ने प्रयास गऱ्यौँ र भारी वर्षाको कारण भिरै भिर खोलै खोला हामी 2 घन्टा जति हिँडिसकेपछि अन्तत बाटोमा हामी बाटो हरायौँ र सही गन्तव्यमा पुग्न सकेनौँ। र सही गन्तव्यमा पुग्न नसकेपछि हामी अहिले फर्केर आएका छौँ। र फेरि यसको विषयमा थप अनुसन्धान भएपछि तपाईँहरूलाई फेरि भिडियो लिएर आउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।